Love, 2 love, service change, love 2. Continue service. Service change. Continue service.
1, 2, 3, 4, 5, 6.
Inter house भएको म्याच अहिले तपाईँको इन्टर हाउसमा हाम्रो badminton, TT, carrom, chess, ludo अनि चाइनिज चेकर हुँदैछ। अन्त सिनियर जुनियर छुट्याएको छ हामीले। अनि ब्याडमिन्टनमा चाहिँ हाम्रो अन्डर 13को, अन्डर 17 र अन्डर 19 गरेका छौँ। अनि टिटीमा पनि सेम त्यही हो, तर वेयरएज हाम्रो क्यारम, चेस, लुडो, चाइनिज चेकरमा चाहिँ हामीले जुनियर र सिनियर ओपन राखेको छ। अनि यति मात्र होइन, हाम्रो यो पालि चाहिँ म्यामले स्टाफको पनि खेलाइदेऊ न बहिनी भनेर भन्नुभयो, अनि स्टाफको पनि छ हाम्रो। अनि यो मेन मोटिभ चाहिँ यो हाम्रो इन्डोर गेम्स राख्नुको चाहिँ के भन्दाखेरि चाहिँ नानीहरूलाई एकाडेमिक मात्रै नभएर यसलाई चाहिँ अब स्पोर्ट्समा पनि इम्पोर्टेन्स दिएको, because स्पोर्ट्सले चाहिँ तपाईँको स्पोर्ट्स चाहिँ अब एउटा यस्तो सब्जेक्ट हो, फिजिकल एजुकेसन सब्जेक्ट हो, जुन चाहिँले चाहिँ यसले चाहिँ एउटा नानीको, एउटा चाइल्डको होलसम डेभलपमेन्ट गराउँछ, not only in studies. यसले चाहिँ अब नानीहरू पढ्दा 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 कति मोनोटोनस हुन्छ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ खेलकुदमा एक्टिभिटिजमा आउँदाखेरि पनि उनीहरूको साइमल्टेनियसली फिजिकली पनि ग्रोथ, प्लस उनीहरूको मेन्टली पनि ग्रोथ अनि इमोसनली पनि उनीहरू स्ट्रङ भएर जान्छ। मेन मोटिभ चाहिँ हाम्रो यही हो। जस्तो यसमा भन्नुपर्दाखेरि चाहिँ अस्ति त्यो 105को जुन चाहिँ त्यो स्ट्राइक भएको थियो, त्यति बेला चाहिँ कस्तो लाग्यो कि अब स्कुल्सहरू पनि भएको थिएन। अनि त्यति बेला चाहिँ नानीहरू बिस्तारै बिस्तारै घरबाट निक्लिँदै थियो क्या, बेसी मात्रामा बाहिर खेल्नुहरू। अनि त्यो देखेर मलाई as being a physical education teacher मलाई खुसी पनि लाग्यो कि नानीहरू चाहिँ, किनभने अहिले चाहिँ अब फोनहरूमा, ल्यापटप, कम्प्युटरहरूमा गेमहरू खेलिरहन्छ र उनीहरूको त्यो एक प्रकारले प्रोग्रेसिभै भएको हुँदैन। अनि अब यसरी फिजिकली उनीहरू इन्भल्भ हुँदाखेरि चाहिँ सबै कुरामा हेल्थदेखि लिएर उनीहरूको सबै कुरामा हेल्प हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि म्यामले गाइड गर्नुभयो कि बहिनी गर भनेर भन्नुभयो, अनि त्यो प्रकारले पनि हामी गरेको। प्लस हाम्रो सबै स्कुलको सबै स्टाफ, सबै टिचर्सहरूले हामीलाई, मलाई हेल्प गरिरहनु भएको छ।